Guys, welcome back YouTube channel हैन। अहिले चाहिँ हामी चाहिँ यो भैरहवाको चाहिँ यो पसलमा आएको छ गाइसहरू हैन। यहाँ चाहिँ भाँडाकुँडा पनि रहेछ है। यता चाहिँ भाँडाकुँडा, लोहै कट, कराई, त्यसपछि हसिया, हाउ हो हो हो, चस्मा। ओहो हो हो हो, पसल चाहिँ गाइसहरू। अमन सर नकिन्ने सामान किन्नु न छिटो।
स्याउ किन्ने हो कि स्याउ? स्याउ किन्ने हो।
किनिहाल्नुहोस्।
त्यहाँ एउटा अप्सन
गर्मी लाग्यो कि सर? गर्मी गर्मी गर्मी। अहिले चाहिँ हामी यहाँ पसलतिर छौँ है गाइसहरू। यहाँ हाट बजार भन्छ यो। मङ्गलबार र शुक्रबार लाग्छ होइन सर? होइन, मङ्गलबार र शुक्रबार लाग्छ नि।
340 रुपियाँ किलो।
आमामा त्यति महँगो।
स्याउ कसरी हो? स्याउ कसरी हो? स्याउ कसरी हो?
अमन सर कहाँ हो, कहाँ हो, हामी कहाँ हिँड्ने हो, कहाँ जाने हो? नकिन्ने सर? हाँ हुन्छ, एकैछिन है आमा। यहाँ चाहिँ विभिन्न खालको बवालै रहेछ है चाहिँ। आमामा के किन्ने हो भन्नुहोस्।
काँक्रा कसरी हो? 100 रुपियाँमा 2.5 किलो। 2.5 किलो। 2.5 किलो दिन्छ।
ठमन सरले चाहिँ काँक्रा किन्नु लानु भएको छ, काँक्रा किन्नु लानु भएको छ। अहिले चाहिँ हामी यो बजारमा आएको छौँ, यो चाहिँ बजारमा आएको छौँ।
परवर काँक्रा भाटा, परवर काँक्रा भाटा।
जाऊँ।
परवर काँक्रा भाटा, परवर काँक्रा भाटा, परवर काँक्रा भाटा।
हामी अगाडि छौँ गाडी चाहिँ, छ गाडीतिर साथीहरू काँक्रा छु भएछ। यो लैजाने हो? कति किलो भयो अमन सर? ओहो, हामी थमन सरले चाहिँ काँक्रा किन्नु भएको छ है यसो गाइसहरू। टमाटर किन्नु भएको छ, टमाटर भयो सर। गाइसहरू यो चाहिँ तरकारी पसल, यो हाट बजार लाग्छ है साथीहरू, हाट बजार।
ठुटे पिपल हाट बजार, ठुटे पिपल हाट बजार।
यो ठुटे पिपल हाट बजार हो गाइसहरू, ठुटे पिपल भैरहवा, भैरहवाको ठुटे पिपल हाट बजार हो। यस्तो बब्बाल छ है गाइसहरू। अहिले चाहिँ हामी चाहिँ त्यो ठुटे पिपल हाट बजार चाहिँ छौँ।
भयो सर, कति ढिला हो?
1 किलो 1 किलो।
भयो सर, जाऊँ। त्यति हो नि, अर्डर नकिन्नु भयो सर होइन। ठाउँ ठाउँमा हिस्की सरले सामान किनिसक्नु भएको छ गाइजहरू। अब चाहिँ हामी अगाडि जाँदैछौँ। ओहो हो हो, यो पुरा आँपहरू बेलौटीहरू रहेछ, के हो नास्पति रहेछ। यो ठुटी पिपल हाट बजार हो। यो तराईमा चाहिँ हाट बजार लाग्छ, विभिन्न खालको सामानहरू अभाइलेबल हुन्छ होइन, अर्ग्यानिक सामानहरू चाहिँ। यो सामानहरू यस्तो अभाइलेबल छ कि यति धेरै छ कि सामानहरू। My God,
A aunty नमस्ते। सौ कसरी हो? 350 हो। अनि त्यो यो वाला यो एउटै रेट हो।
एउटै रेट अरे। भयो नलगाऊ सर, पछि लगाउला।
300मा दिनुहुन्छ? ल ल हुन्छ, ल 300मा ल है। चारवटा आउनु भयो नि। 1 किलो भयो होला।
भयो ठाउँमा सर,
जान्छु जाउँ है,
जाऊँ ल, जाऊँ। हेर्नुहोस् अहिले चाहिँ हामी सक्यो नि अब
जाने घर।
घर जाऊँ। हेर्नुहोस् अहिले सामान किनेर चाहिँ हामी चाहिँ निस्किसकेको गाइजहरू होइन। ओहो हो, अहिले चाहिँ हामी अगाडि चाहिँ निस्किसकेको छौँ है साथीहरू, निस्किसकेको छौँ। ल यस्तो हुँदो रहेछ यहाँ, यस्तो सामान चाहिँ बजार बजारमा। यो चाहिँ राति यो हाट बजार लाग्छ, ठुटीपिपल हाट बजार हो। भैरवामा चाहिँ हाट बजार लाग्छ। यो कुन कुन बार लाग्छ अरे सर यो हाट बजार?
मङ्गलबार र शुक्रबार।
मङ्गलबार र शुक्रबार लाग्छ गाइसहरू यो चाहिँ होइन। र यहाँ विशेष गरेर के के सामान आउँछ? स्थानीय सामान त आउँछ होला नि सर होइन?
त्यही खानपिनको सामानहरू, कपडाहरू, चप्पल जुत्ताहरू, तरकारी,
खानपिनको जुत्ताहरू, तरकारी हो होइन, त्यो तरकारी पसलहरू, खानपिनको सम्पूर्ण तरकारी सबै नै आउँदो रहेछ यहाँ चाहिँ। जुत्ता पसल सबै नै हुँदो रहेछ। अनि गर्मी चाहिँ गर्मी छ है गाइसहरू होइन।
माछा मासुहरू पनि पाउँछ।
र माछा मासुहरू पनि पाइन्छ साथीहरू होइन। अब के हो, तराईमा चाहिँ हाट बजार लाग्छ साथीहरू। अब तपाईँ हामीलाई सबैले थाहा भएको कुरा हो। जो रमाइलो हुन्छ तराईमा चाहिँ हाट बजार लाग्ने होइन। तराईको चाहिँ नराम्रो पक्ष भनेको गर्मी हुन्छ र मात्रै गाइसहरू होइन, अरू सबै राम्रै हुन्छ, ठिकै हुन्छ।
जाडोमा बेसरी जाडो, गर्मीमा बेसरी गर्मी।
अनि अहिले चाहिँ हामी फेरि गर्ने, अहिले चाहिँ हामी अगाडि जाँदैछौँ हाम्रो निस्की सरको घरमा चाहिँ। आज चाहिँ हाम्रो यात्रा भैरवाबाट अब बुटोलतर्फ जान्छौँ आज, र बुटोलबाट हामी भोलि चाहिँ रोल्पाको यात्रा गर्छौँ। मलाई आशा छ एकदमै one of the best travel हुनेछ होइन, एकदमै राम्रो पनि हुनेछ। यो चाहिँ के को घर हो यस्तो एकदमै खत्रै छ है।
अनि रोल्पातिर बाल काटेको कति लाग्छ?
एनिवे, र बालकाटेको 150,
यहाँभन्दा महँगो रहेछ।
यहाँभन्दा महँगो लाग्छ, 150 लाग्छ क्या सर, 150 प्राइस। यहाँभन्दा धेरै महँगो हुन्छ नि त्यहाँ, सबै महँगो हुन्छ त्यहाँ त।
सबै त्यही भयो, त्यो बिजनेस गर्न सजिलो।
के को चाहिँ गाइजहरू हो यो चाहिँ छ यो आमा सर्वोत्तम हजुर।
ठ्याक्कै 500 रुपियाँ हो।
त्यो गाइजहरू अहिले चाहिँ हामी अनि ठमन सर र म फाइनली आज चाहिँ हामी रोल्पा जानेको एकदमै तयारीको साथ जाँदैछौँ होइन। रोल्पा चाहिँ अब आज हामी बेसरकोमा चाहिँ बस्छौँ होला बुटवल होइन गाइजहरू। अनि बुटवल बसेर चाहिँ हामी भोलि हाम्रो बिहानको केही कामहरू छ, त्यो कामहरू सकेर चाहिँ आज भोलि 9-10 बजी अथवा 11 बजीतिर चाहिँ हामी हिँड्छौँ, रोल्पाको लागि प्रस्थान गर्छौँ। र यो ठिकै छ होइन गाइजहरू, सबैजना सन्चै हुनुहुन्छ होला, अल फाइन हुनुहुन्छ होला होइन। र यो कुन घर हो मलाई चाहिँ थाहा भएन, यो के को घर हो सर? यो घर हो कि स्कुल हो कि हो?
यो सरकारी स्कुल हो।
सरकारी स्कुल?
हजुर, अग्लो भवन होटेल हो, नयाँ नयाँ बनिरहेको छ।
यो अग्लो भवन के? ए होटेल होला सर होइन? यो महँगो होला सर है यो होटेल त।
खै अब स्कुल नै भएको छैन, भर्खर भर्खर फिनिसिङ पनि भएको छैन होला।
ए स्टार्टिङ पनि भएको छैन कि हो सर होइन अहिलेसम्म होइन?
भर्खर भर्खर नयाँ बनेको हो कि सुरु भएको छैन।
भर्खर भर्खर नयाँ रहेछ। जस्तो दामी रहेछ। यो कुन स्कुल हो सर यो?
यो स्कुलको नाम खै मलाई थाहा छैन, याद गरेन।
ए त्यति ए स्कुल चाहिँ एकदमै नजिकै रहेछ है यो होटेलसँगै होइन? बब्बाल अग्लो छ होटेल।
सिम्पल स्कुल भन्छ कि अब फेस्टिभल मावि होला।
ए मावि होला। तर यो होटेल बनाउनु चाहिँ बाबाले भन्छ है सर होइन? यो होटेल हो कि अपार्टमेन्ट हो?
अब मैले सुनेअनुसार होटेल भन्नुभएको थियो कि
ए वाउ, यहाँ त
अरे गाउँले जस रोजगार हुन्छ,
रोजगार चाहिँ हुन्छ होइन,
होटेल चल्यो भने त फेरि
यहाँको मान्छेले रोजगार पाउँछ। त अलिक टुरिस्ट एरिया भएन क्या यहाँ होइन?
नजिक
टुरिस्ट एरिया भए त धेरै चल्थ्यो सर।
टुरिस्ट एरिया उता टाइगर प्यालेस छ नि त, टुरिस्टहरू त्यहाँ बस्छ।
कता?
टाइगर प्यालेस जङ्गल,
ए टाइगर प्लेस होइन,
जङ्गलको नजिक साइकल चलाउन आउँछन् टुरिस्टहरू।
साइकल चलाउनु आउँछ भने पुग्छ होइन। यो चाहिँ हामी गाइजहरू बाटोमै छौँ साथीहरू, अगाडि जाँदैछौँ, होन्डामै छौँ। त्यो बाइक राइडिङ भएको छ है बाइकमा चाहिँ। त्यो होस् एनिवे अरू सबै छ। यो ठुटी पिपल एरिया पऱ्यो है, पिपल एरिया हो। र यो होटल धेरै अग्लो ठुलै रहेछ नि सर होइन भित्र? अब त लगभग लगभग रेडी भइसक्यो होला नि।
लगभग लगभग भइसक्यो।
ए यहाँ नानी बाबुहरू चाहिँ पुरै फुटबल खेलिरहेको छ है नानी बाबुहरू चाहिँ। अहिले चाहिँ हामी अगाडि जाँदैछौँ, माथितिर जाँदैछौँ होइन। नानी बाबु चाहिँ पुरै खेलिरहेछन् होइन फुटबल चाहिँ। र अहिले चाहिँ हामी चाहिँ थमन हिस्की सर र म चाहिँ जाँदैछौँ। उहाँको यो सामान कति सयको सामान रहेछ सर यो?
500को सामान, 500।
500को सामान है। उहाँ सरले चाहिँ किन्नु भएको 500को सामान यो चाहिँ गाई चाहिँ देख्न सक्नुहुन्छ। अब त्यो चाहिँ अहिले हामी थमन हिस्की सर र म चाहिँ सामान किनेर गाइजहरू अगाडि जाँदैछौँ होइन।
हाम्रो सिल्भर डाइरेक्टर,
त्यही भएर चाहिँ जे होस् अब ठिकै छ एनिवे गाइजहरू को।
सिल्भर डाइरेक्टर क्या।
अनि त्यही भएर चाहिँ जे होस् अहिले चाहिँ हामी आन्टी नमस्ते आन्टी है, सन्चै हुनुहुन्छ?
ए नमस्ते आन्टी। ए नमस्ते।
ए कहाँसम्म जानु लानुभयो तपाईँ? बजार हो? ए ल ल ल राम्रोसँग जानु ल ल।
हाम्रो रिटायर सिल्भर डाइरेक्टर
सिलौँ जाँदा हुनुहुन्छ यहाँ जाउँ होइन। अनि हामी चाहिँ अहिले चाहिँ अब यहाँ थमन हिस्की सरले पढ्नु भएको यो मिनेरबा स्कुल चाहिँ हामी अहिले इन्टर गर्दैछौँ गाइजहरू होइन, पछाडितिर छौँ होइन।
पछाडितिर छन्।
एकदमै दामी भइरहेछ, अरू त सबै ठिकै छ गाइजहरू होइन। अनि हामी चाहिँ अब थमन सरलाई चाहिँ म रोल्पा लैजाँदैछु गाइजहरू होइन। अनि हामी चाहिँ दुईजना जाँदैछौँ रोल्पातिर चाहिँ। र मलाई आशा छ हाम्रो यात्रा चाहिँ एकदमै सकुशल अनि एकदम बेस्ट हुनेछ र एकदमै रमाइलो पनि हुनेछ है त गाइजहरू होइन, रोल्पासम्मको यात्रा चाहिँ। र यो हाम्रो थमन हिस्की सरले पढ्नुभएको मिनेरबा स्कुल यही नै हो, मिनेरबा स्कुल यही नै रहेछ। उहाँ चाहिँ नर्सरीदेखि नै पढेको मान्छे हो यो मिनेरबा स्कुलमा चाहिँ। जे होस् मलाई चाहिँ राम्रै लाग्यो, ठिकै छ, राम्रै छ स्कुल चाहिँ, त्यस्तो not bad किन त्यस्तो नराम्रो छैन। अब तर तराईमा बस्ने त ठिकै हो, तर अलिकति गर्मी हुन्छ त्यति मात्रै हो। र मलाई यति अग्लो घर चाहिँ आवश्यक छैन है सर होइन।
बुढाबुढी छन्, दुईवटा छोरा थियो, दुइटै विदेश।
दुइटै विदेश, सबै विदेश, घरमा पनि जम्मा दुईजना मात्रै, यत्रो घरमा को बस्ने सर होइन। त्यही भएर चाहिँ घर चाहिँ गाइजहरू सानो चट्ट तर एकदमै राम्रो चाहिँ बनाउनु पर्छ है गाइजहरू होइन, भूकम्प रहित पनि हुन्छ। र जस अहिले चाहिँ हामी यो मिनेरबा स्कुललाई एक राउन्ड गरेर हामी अगाडि जाँदैछौँ होइन। अनि त्योहरू चाहिँ यस्तो अझै बब्बाल बादल पनि लागेको छ गाइजहरू होइन। अनि त्यो भएर अहिले चाहिँ यो स्कुलभित्र चाहिँ ब्युटिफुल चाहिँ यो बस पनि रहेछ है भित्र अगाडि चाहिँ। अनि त्यही भएर चाहिँ गाइस अझै हामी अगाडितिर अगाडि जाँदैछौँ।
नमस्ते दाइ।
त्यही भएर चाहिँ त्यो साथीहरू होइन, अब मैले चाहिँ यस्तो नयाँ नयाँ कन्टेन्टहरू चाहिँ देखाइरहन्छु गाइसहरू, सबैजनाले हेर्नु होला होइन। नयाँ नयाँ ठाउँ, नयाँ नयाँ भागहरू होइन। मिनर्भा स्कुल यही नै हो। त्यो भित्र एरिया चाहिँ दामी छ है, मलाई चाहिँ एकदम मन पऱ्यो। हाम्रो थमस हिस्की सरको घर यही नै हो। हामी आइसक्यौँ। उहाँ सरले चाहिँ पुरै 500को सामान लिएर आउँदै हुनुहुन्छ है गाइजले। सरले चाहिँ आजै उहाँ 500को सामान चाहिँ सपिङ गरेर आउनुभयो उहाँ सरले चाहिँ। अब उहाँले चाहिँ खोल्नुहुन्छ होइन, यो के के बोक्नु भएको छ, स्याउ, त्यसपछि केरा, तिनीहरू बोक्नु भएको छ। फाइनली गाइसहरू हामी थमन हिस्की सरको घरमा चाहिँ आइसकेका छौँ। सबैजना चाहिँ एकदमै व्यस्त रहनु होला, एकदमै स्वस्थ रहनु होला, wish you all the best भन्दै सम्पूर्ण गाइसहरूलाई म आज यति नै मेरो भ्लग क्लोज गर्न चाहन्छु। Okay, bye.